बर्खे हिलो, चिप्लो र पहिरोले देशभरकै राजमार्गको अवस्था दयनीय छ। विस्तारको कामले लथालिङ्ग बनेको पृथ्वी राजमार्गमा हिँडिसक्नु छैन। पृथ्वी राजमार्गको धादिङ खण्ड अझ बढी जोखिमपूर्ण छ। पृथ्वी राजमार्ग हुँदै धादिङ बेसीबाट काठमाडौँ पुग्न हिजो आज एम्बुलेन्सलाई पनि कम्तीमा 4 घण्टा लाग्छ। पृथ्वी राजमार्गको यो दुरावस्थाले गर्दा धादिङ अस्पताल आइपुगेका बिरामीहरू समेत हेलिकप्टर प्रयोग गर्न बाध्य भएका छन्। शुक्रबार दिउँसो नीलकण्ठ नगरपालिका वडा नम्बर 3 की 3 दिनकी सुत्केरी भावना रिजाललाई हेलिकप्टर प्रयोग गरेर काठमाडौँ पुर्याइएको छ। पानी परेको समयमा पहिरो खस्ने जोखिम त छँदैछ, सुक्खा पहिरोले पनि छिनछिनमै राजमार्ग अवरुद्ध भइरहने भएकोले महँगो शुल्क तिरेर हेलिकप्टर प्रयोग गर्नु परेको हो। राजमार्ग विस्तारको कामले धुलामे, हिलामे र खाल्डा खुल्ली पार गर्न साबिकभन्दा दोब्बर समय लाग्ने भएपछि सुत्केरी बिरामीलाई काठमाडौँ पुर्याउन हेलिकप्टर प्रयोग गर्न सुझाव दिएको धादिङ अस्पतालका डाक्टर मधुकर दाहालले बताउनुभयो। जुनसुकै बेला राजमार्ग अवरुद्ध हुन सक्छ, समयमै थप उपचार नपाए बिरामीको ज्यान खतरामा पनि जान सक्छ। त्यसैले काठमाडौँ लैजान सुझाव दियौं। बाटोकै समस्याले हेलिकप्टर प्रयोग गर्न बिरामीका आफन्तहरू बाध्य हुनुभयो, डाक्टर दाहालले भन्नुभयो। धादिङ बेसीबाट काठमाडौँ कलङ्कीसम्म पुग्न सामान्यतया लाग्ने समय 2 घण्टा हो। हिजो आज सार्वजनिक यातायातलाई कति घण्टा लाग्छ अनुमान गर्न सकिँदैन। एम्बुलेन्सलाई पनि धादिङ बेसीबाट काठमाडौँ पुग्न वा काठमाडौँबाट धादिङ बेसी आइपुग्न 5 घण्टासम्म लाग्छ। बर्खाको बेला पानी र पहिरोले सडक अवरुद्ध भयो र कुनै कारण जाममा परियो भने त समयको सीमै रहँदैन। राजमार्ग लथालिङ्ग नहुँदा 1 घण्टा 45 मिनटदेखि बढीमा 2 घण्टामा यात्रा गर्न सकिने भए पनि अहिले 4 घण्टा भन्दा बढी नै समय लाग्ने एम्बुलेन्स चालक भेषराज ठकुरीको भनाइ छ। सामान्य जाम त जसोतसो खुलाउँदै पार गरिन्छ, पहिरो, हिलो र खाल्डा खुल्डीसँग हाम्रो केही चल्दैन। अहिले हामीलाई धादिङ बेसी काठमाडौँ गर्न सामान्यतया 4 देखि 5 घण्टा लाग्छ। वर्षौंदेखि यही बाटोमा एम्बुलेन्स चलाउँदै आउनुभएका ठकुरीले भन्नुभयो।
अब बिरामी चाहिँ इमर्जेन्सी छ, हजुरको यो बाटोको कारणले गर्दाखेरि 2 घन्टामा पुग्ने बाटो अहिले 4-5 घन्टाभन्दा पनि बढी लाग्छ। यस कारणले गर्दाखेरि अब मान्छेको जीवन बचाउनु छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो महँगो शुल्क तिरेर भए पनि अहिले हेडी चढ्नलाई चाहिँ बिरामीहरू बाध्यता छ।
सामान्यतया यहाँ धादिङबेसीबाट काठमाडौँको यात्रा कति बेर लाग्थ्यो एम्बुलेन्सलाई, अहिले कति लाग्छ?
पहिला त 0.75 घन्टादेखि 2 घन्टामा हामी धादिङबेसीबाट काठमाडौँ पुग्थ्यौँ भने अहिले 4-5 घन्टामा पनि पुग्न सक्दैनौँ। अहिले बाटो काहीँ चाहिँ के अरे पहिरो लडिराखेको हुन्छ, सुक्खा पहिरोहरू, कहिले अब चाहिँ गाडी के अरे बाटो नै जम्मै भत्किएको छ। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ लाग्छ 5-6 घन्टा जस्तै लाग्छ।
धादिङबाट मात्रै होइन, गोर्खा, तनहु, चितवन लगायतबाट काठमाडौँ भित्रने एम्बुलेन्सको समस्या पनि यस्तै छ। यात्रुहरू त जोखिम मोल्न बाध्य छन् नै, बिरामी बोकेर हिँड्नुपर्ने एम्बुलेन्सलाई पनि गन्तव्यमा पुग्न दोब्बर समय लाग्ने गरेको छ। राजमार्गको दुरावस्थाबारे भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले शुक्रबार स्थलगत निरीक्षण गरी यो बर्खाको समय र चाडपर्व अवधिभर राजमार्ग विस्तारको काम नगर्न र अवरोध भएका स्थानहरूलाई तत्काल सफा गर्न ठेकेदार कम्पनीलाई आग्रह गर्नुभएको छ।